दाङको लमही नगरपालिका 7 हाँसीपुर राप्ती नदीको बाढीमा फसेका दुई जनाको उद्धार गरिएको छ भने एकजना बेपत्ता भएका छन्। दाङको राजपुर गाउँपालिका 2 का किसान दुध बिक्री गर्न लमही आएर फर्किने क्रममा राप्ती नदीमा बाढीमा फसेका थिए। तीनजना सँगै रहे पनि एकजना बाढीले बगाएको, दुईजना सिमलको रुखमा चढेर सुरक्षित बसेको अवस्थामा उनीहरूलाई सशस्त्र प्रहरी बलले उद्धार गरेको थियो। उनीहरूलाई सशस्त्र प्रहरीले 41 नम्बर रिजर्भ गन अर्जुन खोलाबाट खटिएका सुरक्षाकर्मीले सकुशल उद्धार गरेका हुन्। राजपुर 2 निवासी 48 वर्षीय तुलाराम यादव र 40 वर्षीय दयाम यादवको उद्धार गरेको प्रहरी सहायक निरीक्षक प्रकाश ढकालले बताएका छन्। दुध बिक्री गर्ने सँगै गएका 18 वर्षीय राजकुमार यादव भने बाढीमा बगेर बेपत्ता भएको प्रहरीले जनाएको छ। उनको अहिले खोजी कार्य भइरहेको छ। दर्शकबिन, अहिले बर्सातको समय छ, पानी परिराखेको छ। कृपया टाढाको यात्रा सकेसम्म नगर्नुहोला। यदि गर्नै परे कृपया सतर्कता अपनाएर मात्रै यात्रा गर्नुहोला।